दर्शकवृन्द, आजको बदलिदो विकसित युगसँगै अनलाइन सञ्चार अन्तर्गत बिबिसी अनलाइन न्युज.कममा यहाँलाई हार्दिक स्वागत छ। बिबिसी न्युजको एउटा अलग्गै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत यतिखेर बिबिसी न्युजका सम्पूर्ण युनिटका साथमा म कार्यक्रम प्रस्तोता आरोह श्रेष्ठ पनि उपस्थित भइसकेको छु। नेपालका विभिन्न जिल्लाबाट रोजगारीका लागि इजरायल आइपुगेका ह्योल्मो जातिको साझा संगठन ह्योल्मो समाज इजरायलले नेपालबाट आमन्त्रित राष्ट्रिय कलाकारहरूको विशेष प्रस्तुती सहित विविध सांस्कृतिक कार्यक्रम गरी 2145औं ख्यि ल्हो सोनाम लाेसार भव्य रूपमा हालै सम्पन्न गरेको छ। शनिबार तेलअभिवको याद खरुचिम 11 सुविधायुक्त पार्टी प्यालेसमा भएको कार्यक्रममा नेपाली दूतावास इजरायलका राजदूत निरञ्जन कुमार थापा, उहाँकी धर्मपत्नी निर्मला थापाको प्रमुख अतिथ्यता तथा ह्योल्मो समाज इजरायलका अध्यक्ष पेमा डोल्मा ह्योल्मो सभापति रहेको कार्यक्रमको विशिष्ट अतिथि एवं कलाकार ह्योल्मो संस्कृति कला केन्द्रकी अध्यक्ष एवं कोरियोग्राफर पेमा डिक्की ह्योल्मो, विशेष अतिथिहरूमा नेपाल राजदूतावास इजरायलका द्वितीय सचिव आस्था सुब्बा, नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका अध्यक्ष नयनिमसङ लिम्बू, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायलका अध्यक्ष छिरिङ लामा शेर्पा, त्यसैगरी नेपालबाट आमन्त्रित विशेष अतिथि कलाकारहरूमा एसियन घिसिङ, आसुसेन लामा, अन्तर्राष्ट्रिय स्तरको सेलो एवं नेपाली गायिका शशिकला मोक्तान र चर्चित लोक एवं सेलो गायक डिबी लोप्चन लगायत इजरायलमा रहेका धार्मिक, राजनीतिक, जातीय, सामाजिक संस्थाहरू र इजरायलबाट सञ्चालित अनलाइन मिडिया कर्मीहरूको उल्लेख्य मात्रामा उपस्थित रहेको थियो। धार्मिक सांस्कृतिक संयोजक प्रमुख सल्लाहकार लोप्चन लामा हेल्मोबाट धार्मिक पाठ पूजा गरेसँगै कार्यक्रम उद्घाटन प्रमुख अतिथि नेपाल दूतावास इजरायलका महामहिम राजदूत श्री निरञ्जन कुमार थापा, कार्यक्रमकी सभापति पेमा डोल्मा ह्योल्मो, विशिष्ट अतिथि पेमा डिकी ह्योल्मो र विशेष अतिथिहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका अध्यक्ष नैनिमसङ लिम्बू, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायलका अध्यक्ष छिरिङ लामा शेर्पाबाट संयुक्त रूपमा बौद्ध धर्म अनुसार कार्यक्रम उद्घाटन गरेसँगै राष्ट्रिय गानबाट कार्यक्रमको सुरुवात गरिएको थियो।
धन्यवाद यहाँहरू सम्पूर्णलाई। अनुसार शताब्दीौँदेखि मनाउँदै आइरहेको लोसारको तिथि नेपाली पात्रो अनुसार माघ शुक्ल पक्ष प्रतिपदादेखि सुरु हुने कुरा यहाँहरू सबैलाई अवगत नै छन् र तथापि तिब्बत चन्द्रपात्रोमा र नेपाल लगायत भारत चीनको चन्द्रपात्रो अधिकांश जोडिने प्रक्रिया फरक भएकोले प्रत्येक 3 वर्षमा एकपटक ख्यलगु लोसार समेत माघ शुक्ल पक्ष प्रतिपदादेखि सुरु हुने गर्दछन्। हजुर दर्शक महानुभावहरू, त्यसैगरी जसको कारण सो वर्ष सोनाम लोसार र ग्याल्बो लोसार एकै तिथिमा पर्ने आउने कुरा सर्वविदितै छन् र यस वर्ष 2145 औ ख्यि ल्हो सोनाम लोसारको सन्दर्भमा ह्योल्मो आदिवासी जनजातिहरूले आफ्नो गौरव।
कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिलाई स्वागत गर्नुहुँदै ह्योल्मो समाज इजरायलकी तृतीय उपाध्यक्ष सर्किनी जाब हेल्मोले 2145औं ख्यि ल्हो सोनाम लोछारको स्वागत मन्तव्य राखेकी थिइन्।
यसै गरी अब म नेपालीतर्फतिर लाग्छु। कार्यक्रम सञ्चालकज्यू, यहाँलाई धन्यवाद। सर्वप्रथम हाम्रो गौरवमय ह्योल्मो समाज ईजरायलद्वारा आयोजित गरिएको नेपाल राष्ट्रिय पर्व एवं ह्योल्मो समाज ह्योल्मो समुदायहरूका धार्मिक संस्कृति महान पर्व 21औं सोनाम लोसार खिलो अर्थात् कुकुर बार्गा नयाँ वर्ष ह्योल्मो सोनाम लोसारका सांस्कृतिक साझा कार्यक्रमका सभापति श्री पेम्बा डोल्मा ह्योल्मोज्यू, त्यसै गरी प्रमुख अतिथि हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका महामहिम राजदूत श्री निरञ्जन कुमार थापा, यस ह्योल्मो सोनाम लोसारलाई सफल पार्नका निम्ति पाल्नुभएका तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ह्योल्मो सोनाम लोसार प्रेमी महानुभावहरूमा ह्योल्मो समाज इजरायलका तर्फबाट र म सर्किनी जब ह्योल्मोको व्यक्तिगत तर्फबाट प्रेसिडेन्टले सधैँ हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
नेपाल दूतावास इजरायलका महामहिम राजदूत निरञ्जन कुमार थापालाई हेल्मोहरूको आस्थाको केन्द्र एवं नेपालीहरूको अभिभावक दूतावासलाई आमा ज्याबो याङ्ग्री देवीको प्रतिरूप सम्मान दोसला ओढाई र मायाको चिनोबाट सम्मान गरिएको थियो भने नेपालबाट आमन्त्रित कलाकारहरू विशिष्ट अतिथि पेमा डिक्की हेल्मो नृत्य र गीतमा उहाँले दिनुभएको योगदानलाई सम्मान गर्दै उहाँलाई दोसला र सम्मानपत्रद्वारा सम्मान गरिएको थियो भने नेपालबाट आमन्त्रित कलाकार र स्थानीय कलाकारहरूलाई पनि प्रशंसा पत्रद्वारा सम्मान कार्यक्रमका सभापति र हेल्मो समाज परिवारबाट संयुक्त रूपमा सम्मान गरिएको थियो।
कृपया ताली बजाएर साथ दिनुहोला। हाम्रो बिबिसी अनलाइन सम्पादक सञ्चालकज्यूलाई उहाँले फोटो खिचिराखिराख भन्ने संस्था खोलेर उहाँले निरन्तर रूपमा चलाइराख्नु भएको छ र ह्योल्मो संस्कृतिहरूलाई मास्नु हुँदैन र निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने हिसाबले उहाँ लागिराख्नु भयो। कृपया अझै पनि ताली त बज्नुपर्छ जस्तो लागिराखेको छ। हाम्रो महामहिम राजदूतको बाहुलीबाट उहाँलाई सम्मान भइसकेको छ र।
शुभकामना मन्तव्य समाजका प्रमुख सल्लाहकार लोप्चन लामा हेल्मोले दिनुभएको थियो भने प्रमुख अतिथि नेपाल राजदूतावास इजरायलका महामहिम राजदूत निरञ्जन कुमार थापाले नेपाल बहुजाति बहुभाषी देश भएकोले विभिन्न जाति संस्कार संस्कृति देशको सम्पत्ति भएकोले संरक्षण गर्नुपर्ने भन्नुहुँदै 2145औं सोनम लोछारको शुभकामना दिनुभएको थियो। त्यस्तै विशेष अतिथि NRNNA इजरायलका अध्यक्ष छिरिङ लामा शेर्पा, नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका अध्यक्ष नयन इमसङ लिम्बू लगायतले शुभकामना मन्तव्य राखेका थिए।
कार्यक्रमहरू हेरेको छु, तर आजको मलाई विशेष तरिकाको एउटा कार्यक्रम मलाई लाग्यो। कति कुराहरू मैले थाहा पाएको थिइनँ र म प्रश्न भन्छु कि मलाई यस सम्बन्धी कुरामा बहुतै अल्प ज्ञान थियो। आज मलाई तपाईँहरूले जुन बताउनु भयो यसले गर्दाखेरि मलाई पूर्ण ज्ञान पनि भयो र यसले गर्दाखेरिमा त्यो आज मलाई हामीलाई बोलाएर जुन गर्नुभयो त्यसलाई म हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। र आज म धेरै तपाईँहरूसँग भन्ने अवस्था पनि छैन। राष्ट्रिय स्तरका कलाकारहरू आउनुभएको छ, सबैलाई इच्छा त्यो सांस्कृतिक कार्यक्रम हेर्नलाई फुलझरी भइरहेको अवस्थामा म धेरै बोल्दाखेरि।
हाम्रो पहिचान र हाम्रो सांस्कृतिक हाम्रो अधिकार भन्ने मूल नाराका साथ बहुचित र बहुमुचित सांस्कृतिक छुट्टै वेशभूषले सजाएका जनजातिभित्र हाम्रो ह्योल्मो सोनाम लोसारलाई सफलता पार्नका निमित्त पाल्नुभएका कोही उपस्थिति सम्पूर्णमा सब भन्दै एकपटक ह्योल्मो समाज इजरायलको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई 2145 खिलो ह्योल्मो सोनाम लोसार पावन सुख शान्ति उन्नति प्रगति स्वस्थ युग दीर्घायु र समृद्धि हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्छु।
नेपाल सरकारले ह्योल्मो समुदायको मात्र होइन, अरू पनि समुदायको तथ्याङ्कमा त्यो एक्जुजेट राखेको छैन र हाम्रो तथ्याङ्क हाम्रो नेपाल गणना 2068 मा भएको थियो मेरो ख्यालमा। त्यति बेलाको अहिले तथ्याङ्क हेर्दाखेरि धेरै जाति समुदायहरू हराइरहेको र अहिले हेल्मोहरू पनि यहाँ पनि हाम्रो अहिले हेल्मो समाज इजरायलका उपाध्यक्ष हुनुहुन्छ, महासङ्घमा सचिव हुनुहुन्छ, उहाँ यो समुदायको बारेमा धेरै ज्ञान राख्नुहुन्छ र उहाँसँग छलफल गर्दाखेरि हेल्मो समुदायले, हेल्मो जातिहरूले तथ्याङ्क सङ्कलन गर्ने बेलामा आफ्नो धर्म संस्कृति होइन नाम लेखाउने बेलामा आफ्नो ग्रुप चाहिँ तामाङसँग मिसिएको छ भन्ने हिसाबले उहाँहरूको दाबी 1 लाख हाराहारीमा यो हेल्मो समुदाय चाहिँ नेपालमा छन् भनेर उहाँले दाबी गरिराख्नु भएको छ र उहाँहरूको विशेष।
ह्योल्मो समाज भन्दा ह्योल्मो आफ्नै एउटा एक विशिष्ट भएको जाति हो। कतिलाई त ह्योल्मो भनेको के हो भने यो थाहा पनि छैन, रहेनछ भन्नु पर्यो। ह्योल्मो भन्दाखेरि शेर्पा र तपाईँ ह्योल्मो एउटै हो भन्ने खालको प्रश्नहरू पनि धेरै आउने गर्छ। त्यसले गर्दा ह्योल्मो नेपालमा आफ्नो जाति संस्कृतिलाई एकदम आफ्नो अगाडि बढ्नुको निमित्त र यहाँ पनि यसै गरी अगाडि बढिरहेको छ। अबको दिनहरूमा नि योभन्दा अझ राम्रो होस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्दछु।
2145औं खिलो सोनम लोछारको शुभकामना प्रमुख अतिथि विशेष अतिथिले मन्तव्य राखेसँगै कार्यक्रमको अन्त्यमा कार्यक्रमका सभापतिले उपस्थिति सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम समापन गर्नुभएको थियो। कार्यक्रम समापनसँगै सामूहिक फोटो सेसनको साथमा केही अतिथि कलाकारहरू लगायत स्थानीय कलाकारहरूको प्रस्तुति प्रशंसा र आगामी दिनहरूमा पनि यस्तै प्रस्तुतिको अपेक्षा राख्दै उहाँलाई प्रशंसा पत्रद्वारा सम्मान साथै डिजे विपिन तामाङलाई उहाँको डिजे सङ्गीतको प्रशंसा र उहाँको लगनलाई कदर गर्दै कदर पत्रद्वारा सम्मान गरिएको थियो।
यहाँ उपस्थित हुनुभएका मिडिया अनलाइनका सम्पादक एवं र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ह्योल्मो अजी नोमो आदा नो लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म पेम्बा डोल्मा ह्योल्मोको तर्फबाट र ह्योल्मो समाज इजरायलको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै र हार्दिक स्वागत पनि गर्न चाहन्छु। र त्यसै गरी हाम्रो
राष्ट्रिय कलाकार हुनुहुन्छ, यहाँ उपस्थित हुनुभइसकेको छ। उहाँ अघि नै उहाँहरू आइसक्नु भएको छ। शशिकला मोक्तानज्यू, त्यसै गरी आशिषिन लामाज्यू, त्यसै गरी साथमा हुनुहुन्छ डेभिड लोप्चनज्यू। यहाँहरू सम्पूर्णलाई पनि हाम्रो ह्योल्मो समाज इजरायलको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
अब इजरायलबाट तपाईँ नेपाल फर्किँदै हुनुहुन्छ, यहाँले कस्तो महसुस गर्नुभयो इजरायलको थोरै बसाइलाई?
सर्वप्रथम त म हजुरलाई thank you so much भन्न चाहन्छु। हजुरले दुई शब्द राख्ने, दुईवटा कुरा राख्ने एउटा हिजो हाम्रो कार्यक्रम सम्पन्न भयो, भव्य सम्पन्न भयो, सबैजना कमेन्ट राम्रै थियो। र आज हेल्मोको कार्यक्रममा, ह्योल्मो समाज इजरायलको कार्यक्रममा पनि हामीलाई इन्भाइट थियो र आज भर्खर अहिले प्रस्तुति सकिसक्यो। इजरायल आउनुभन्दा पहिला डिबी लोप्चन को थियो होला भन्ने उनीहरूलाई थाहा, त्यस्तो एउटा कन्फ्युज थियो। जब हिजो र आज हाम्रो प्रस्तुति हेरिसकेपछि, मेरो प्रस्तुति हेरिसकेपछि उहाँहरूले सबैजनाले फोटो खिच्ने, सेल्फी लिनेदेखि लिएर मेरो गीतहरू खोजी खोजी सुन्ने कुराहरू उहाँहरूले गर्दै हुनुहुन्छ। जे होस्, thanks भन्न चाहन्छु नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो गीत नसुनेर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू आज यहाँ आएर मेरो गीतहरू सुन्नु भएको छ, सुनाउन पाइरहेको छु, एकदमै खुसी लागिरहेछ। यति बेला हजुरको यो मेरो इन्टरभ्यू कसैले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि भन्न चाहन्छु, म तपाईँहरूको गायक डिबी लोप्चन। यति बेला इजरायलको कार्यक्रम, दुईवटा कार्यक्रम सकाएर यति बेला अब भोलि अलिअलि घुमिन्छ, पर्सि नेपाल फर्किँदैछु।
दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ। अनि भरोसा दिलायो साथीले, दिलायो साथीले। धन्यवाद। फेरि पनि ह्याप्पी लोसार सबैलाई धन्यवाद।
ओ माथि लेकमा चौरी गोठ, छैन मनमा केही खोट, तरेर आउँछु म हिम नदी, नदिनु धोका मनमा चोट, जाउँ प्रेमा स्वयम्भू बौद्धमा, तिम्रो हात मागौला गुम्बामा, हो लान्छु प्रेमा स्वयम्भू बौद्धमा, तिम्रो हातमा। सबैजना प्लिज। मनमा फोटो छ, माया लाउने धोको छ, मनमा फोटो छ, होए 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 लाउने धोको छ, साह्रै गाह्रो पो रहेछ म यहाँ हेराउन, तै पनि आशा छ। स्याप्रोमा नाचौँ न, होए होए स्याप्रोमा नाचौँ न, कम्बर भाँचौँ न, होए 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 कम्बर भाँचौँ न, कम्बर भाँचौँ न। बतासै कुरा गरेको होइन, चालचेल गरेको छैन, सत्यमा सत्य, धर्ममा धर्म, झुटोमा बोलेको होइन। ओए बतासै कुरा गरेको होइन, चालचेल गरेको छैन, सत्यमा सत्य, धर्ममा धर्म, झुटोमा बोलेको होइन। मनमा फोटो छ, म यहाँ लाउने धोको छ, मनमा फोटो छ, होए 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 लाउने धोको छ, साह्रै गाह्रो पो रहेछ म यहाँ लाउन, तैपनि आशा छ, तैपनि आशा छ, तैपनि आशा छ, होए
2018 भनेर नामाकरण गरिएको भाग्य चिट्ठा भने लगभग अन्तिम अन्तिममा खोलिएको थियो। तेस्रो पुरस्कार संस्थाका अध्यक्ष कार्यक्रमका सभापतिले निकाल्नु भएको थियो भने दोस्रो पुरस्कार गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायलका अध्यक्ष छिरिङ लामा शेर्पाले निकालेर घोषणा गर्नुभएको थियो भने प्रथम पुरस्कार नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका अध्यक्ष नैनिमसङ लिम्बूले निकाल्दै घोषणा गर्नुभएको थियो। सो चिट्ठामा नाम, चिट्ठा नम्बर र फोन नम्बर पनि राखिएको हुँदा त्यति नै बेला उपस्थिति एवं विजेताहरूलाई पुरस्कार हस्तान्तरण गरिएको थियो।
फ्राइडेको दिन हामीले लोसार कार्यक्रम मनाइरहेको थियौँ। र यसपालि हाम्रो समयको अभावले गर्दा शनिबार हामीले यसरी लोसार कार्यक्रम मनाउनु हुनाले पनि यहाँको काम व्यवस्था शुक्रबार र शनिबार मात्र छुट्टी पाउने भएकोले अब शनिबार अघि हाम्रो आजको सोनाम लोसारको पाहुना प्रेमीहरू
ह्याप्पी लोसार। चारैजनालाई ह्याप्पी लोसार।
छुट्टी झोड्के लागिला त शुक्रबार टाङ शनिबार आइतबार छुट्टी मिल्ती माफुको लागिला त तिरिङ होराङ यमो यिन्जे न्याया त नानिङ लोसारला फेप्यो जे मेफेप्के मानि मागे हो जे येवा ओले त फेप्सी मनाङ त मेफेप्ना होराङ यिन्जे न्यावा थाम चिरा।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै बिबिसी न्युजका सम्पूर्ण युनिटका साथमा कार्यक्रम प्रस्तोता म आरओ श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्कार।
साह्रै गाह्रो पुरै छ म यहाँ लाउन, तै पनि आशा छ, तै पनि आशा छ, अरे तै पनि आशा छ, होए होए होए, तै पनि आशा छ, तै पनि आशा छ, तै पनि आशा छ, तै पनि आशा छ, होए होए होए, तै पनि आशा छ, तै पनि आशा छ, तै पनि आशा छ। सम्पूर्णलाई मेरो।